राधे राधे। आउनुस् अब कुरा गरौँ ज्योतिषमा सुरपति योग। अब यदि कसैको जन्मकुण्डलीमा शनि तुला राशिमा अथवा आफ्नै घरमा मकर अथवा कुम्भ राशिमा गएर केन्द्रमा अथवा त्रिकोणमा बसेको छ र त्यहीँ बसेको शनि सँगसँगै दशम भावको मालिक पनि गएर सँगै बसेको छ भने यस्ता व्यक्तिलाई सुरपति योग लाग्दछ र उनीहरू सुरपति हुँदछन्। यसै गरेर पञ्चम भावमा राहु गएर बसेको होस् र चन्द्रमा र मङ्गल द्वितीय अथवा तृतीय भावमा गएर बसेका छन् भने पनि सुरपति योग लाग्दछ। यस्ता व्यक्तिहरूलाई जीवनमा धेरै मान सम्मान र एउटा राजाको जस्तो जिन्दगी यस्ता व्यक्तिले जिउँदछन्। यसै गरेर सुरपति योगको अर्को सूत्र छ कि बृहस्पति पञ्चम आफ्नै कारक भावमा गएर बसेको होस् र चन्द्रमादेखि केन्द्र भावमा गएर बसेको होस्। जहाँ चन्द्रमा छ त्यहाँबाट गन्दाखेरि केन्द्र स्थानमा बृहस्पति परेको छ र साथै लग्नेश र लग्न भाव, खास गरेर लग्न भाव चाहिँ स्थिर राशिको हुनुपर्दछ र लग्नेश गएर दशम भावमा पनि गएर बसेको छ भनेदेखि यो अझै राम्रो सुरपति योग भनेर ज्योतिषशास्त्रमा भनिएको छ। यसै गरेर अर्को सूत्रले के भन्छ भने यदि चन्द्रमा आफ्नै उच्च राशिको होस् अथवा मित्र राशिको घरमा गएर नवम भावमा गएर बसेको होस् र लग्नदेखि दशम भावमा शनि र दोस्रो भावमा गएर मङ्गल बसेको छ भनेदेखि पनि यहाँनिर सुरपति योग लाग्दछ। सुरपति योग भएका व्यक्तिहरूले जीवनमा धन, वैभव, यश, कीर्ति, ख्याति र एउटा चाहिँ राम्रो खालको सामाजिक प्रतिष्ठा यस्ता जातकहरूले निश्चित रूपमा प्राप्त गर्ने हुन्छन्। जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि एउटा राजाले जस्तो जिन्दगी यस्ता व्यक्तिहरूले चाहिँ जिउने हुन्छन्। राधे राधे।